दैनिक रूपमा एलआइसीको लागि जम्मा गरेको पैसा उहाँले निकाल्दै हुनुहुन्छ। साथीहरू हेर्नुहोला, पैसाको चाहिँ एकदम भण्डार छ यहाँनिर। ओ my God, तपाईँहरू पत्याउनुहुन्छ।
अब
हेर्नुहोस् उहाँले कति धेरै पैसा जम्मा गर्नुभएको। र उहाँ व्यवसायी पनि हुनुहुन्छ। आफ्नो व्यवसायबाट दैनिक रूपमा चाहिँ आम्दानीको सानसानो रकमलाई चाहिँ यसरी जम्मा गर्नु हुँदैछ। र उहाँले यसरी जम्मा गरेको रकमले चाहिँ
खुसी।
आफ्नै लागि चाहिँ भविष्यको लागि, भविष्यको सुनौलो भविष्यको परिकल्पनाको लागि उहाँले जम्मा गर्नुभएको। साथीहरू, तपाईँहरू पनि बिमामा बचत गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झाउन सक्नुहुनेछ। बाबु यो भिडियो लिइदिनु त, आउँदिन त, म हेल्प गर्छु। अलिकति बस्नु तपाईँलाई गाह्रो भयो।
जाडोमा हात पनि लाग्दैन।
पहिले तपाईँले चार चार बाटोमा काटेको भए फेरि यही काम लाग्थ्यो।
सजिलो हुन्थ्यो कि।
कि
अँ।
बाबुले ल्याइदिनु भएको नि,
म ल्याइहाल्छु नि, तपाईँ टेन्सन नलिनु न।
अलि छिटो ल्याइदिनु फेरि।
ल त्यहाँ दिदीको छोडिदियो, गाडी गरेर
पैसा काटिन्न।
पैसा काटिन्न। ल गाइस हेर्नुहोस्, पैसाको हामीमा के कमी, पैसा बाफ्रे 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 बाफ्रे, यता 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 यता, आमामामा है, ल है ल है ल है,
सहजै।
ल ल हेर्नु साथीहरू, बिमाको लागि गरिएको बचत हो साथीहरू।
अब यो
यता देखाउनु सर पैसा हेर्नु साथीहरू, आमामामा, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। यदि मान्छेले चाह्यो भनेदेखि सानसानो रकमबाट पनि बिमाको लागि यसरी जम्मा गर्न सकिने रहेछ साथीहरू। र अब हामी पैसा गन्नेतर्फ लाग्दैछौँ। My God
बहिनी, मलाई 50 रुपियाँ।
साथीहरू, एलआइसी नेपालमा बचत गर्नको लागि यसरी गरिएको बचत छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र तपाईँहरू पनि बचत गर्नलाई इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुनेछ। बाफ्रे
ल
कहाँ?
हिँड्दै समाइदिनु, म काममा जान्छु।
यो यसमा होइन, म नि जाने हो अब।
चौर समाइदियो,
च्याउरे भाइ, सामान चाहिँ त बाबु।
बाबु त्यो समाइदिन्छ
यसरी भिडियो बनाइदियो, म काममा जान्छु।
अँ, नलागिन है, नलागिन है, नलागिन उहाँले।
अटोमा जान्छ कि मसँग जान्छ?
यहाँ माथि छ नि, ओइ, यहाँ माथि छ।
अटोमा जान्छु म, अटोमा जान्छु।
ल, अटोमा जाने, झोला लिएर। अँ।
झोला बोकेर नगएर।
अटोमा जाने, लिएर जान। होइन, पैसा कताबाट आएको त्यस्तरी थुप्रो?
खुद्री हो नि राजा,
भ्याइयो काम यहाँको? काम भ्यायो यहाँको?
कुरो ल खिच्नु त। यहाँ हामीले
कति पैसा हुनु पर्यो बाबु मेरो 6 महिनामा?
10,000 चाहन्छौँ।
10,000 कति छैन, 10,000।
तपाईँ ढुक्क हुनु न।
10,000 जति हुनुपर्छ है।
बाबु पुरै आओस् ल, तिमी त्यहाँ औँलाले छेकालाई ल, पुरै भाउजू पनि आओस् म पनि आओस् है।
जाँड आउनु छिटो।
अटोको कमाइ के छ भाउजू दैनिक?
छिटो आऊ भने कि।
अटोको ठिकै छ बाबु, दिनको 1500 500 त्यही हो।
है
अलिअलि घर बसिराख्नुभन्दा त्यति भयो नि।
ठिक छ, माइन्ड फ्रेस पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, घुलमिल पनि हुन्छ।
त्यही झन्।
घरमा सामान ल्याउनु पनि अटो सहिलो हो, हाम्रै अटोमा ल्याउँछ होला नि सामान होइन?
हजुर भइरहेछ, घर राखिरहेन, काम छैन बाबु झन्।
हो त
अब यसो एउटा बाटो लगाइदिएपछि त अलिअलि भयो नि, दिनको 1500 भन्ने आयो भने कता कता होइन।
साथीहरू, हामी चाहिँ बिमा बचतको लागि चाहिँ यसरी खुत्रुके चाहिँ आज फोड्यौँ र खुत्रुके फोडिसकेपछि तपाईँहरू देखि नै रहनु भएको छ त्यो भित्रको रिजल्ट।
तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुनेछ है साथीहरू। यो हामी चाहिँ यसरी खुत्रुके 6-6 महिनामा आएर फोर्छौँ, 3-3 महिनामा आएर फोर्छौँ, एक एक वर्षमा आएर समयअनुसार अनुकूल मिलेर चाहिँ हामी आएर फोर्ने गर्छौँ र फोरेको खुत्रुकेको पैसा चाहिँ हामी एलआइसी नेपालमा जम्मा गर्ने गर्छौँ साथीहरू। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ बिमा गर्नलाई, आफ्नो बालबालिकाको सुरक्षित भविष्य र एजुकेसनको लागि र आफ्नो रिटायरमेन्टको लागि चाहिँ पैसा जम्मा गर्नलाई इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुनेछ। र हामी अहिले चितवन गैँडाकोट, चितवन पारी नारायणघाट पुल पारी गैँडाकोटैमा छौँ र गैँडाकोटको यो रानीताल भन्ने एरिया हो र जहाँ हाम्रो भाउजू हुनुहुन्छ र भाउजूको बचत हामीले आज यसरी कलेक्सन गर्दैछौँ र यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा चाहिँ भिडियो चाहिँ क्याप्चर गरेर देखाउँदैछौँ र हेर्न सक्नुहुन्छ साथीहरू।
नवलपरासी। दाइ
त्यो हो नि, यो त खुद्रे कति भयो यिनीहरू खुद्रे यो?
ए यो जीवन बिमाको आफूले जम्मा गर्ने भाउजू भनेर भन्नुभएको थियो, त्यही भएर।
अब यो यस्तो छ कि तपाईँको एक मुठो पैसा हुँदैन मान्छेसँग, तर दिनको 50-100 त ठुलो कुरा पनि भएन फेरि है।
हुँदैन हुँदैन, एक मिनट भएन भएन।
फेरि दिनको 150 भनेको सानो पैसा पनि होइन एक मुष्टमा, तर दिनदिनै गर्नलाई ठुलो ठुलो कुरा पनि छैन यो।
होइन हो,
अब यो आइडिया टक्क लाएर दिएपछि छ
दिनको 50 लियो भने महिनाको 1500 भयो।
ओ जहाँ इच्छा त्यहाँ उपाय हो। हेर्नु न,
कहाँबाट ल्याउने मैले
हुँदैन हुँदैन
त्यो प्लास्टिक खुद्रेहरू के अरे?
प्लास्टिकको खुद्री के।
गर्छ त काम, माटोकोले माटोको फुटिहाल्छ।
हो, आटो त फुट्छ।
ओ my God, भाउजू सबैले धेरै जमाउनु भयो पैसा त।
धेरै भएछ भने ल्याउनु न।
दिन्छ क्या जिम्मेवारले 3 वर्षसम्म, 3 किस्ता तिरेपछि दिन्छ क्या।
हजुर
पैसा कति।
पुगेन भने थप्न पऱ्यो मैले, धेरै भयो भने ल्याउनु।
अझै पिटौँ यसलाई, जति पिट्यो त्यति राम्रो हुन्छ पैसा त।
यसको ऊ जान्छ मिलाएको।
पैसा प्रसङ्ग छ पैसा। लौ अब गर्नु पर्यो।
दाइ माथि चलाउनु
अँ
1 2 3 4 5 6 7 8 8 9 10 कति छ गर्नु है साथीहरू। 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 56 58 65 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 80 है साथीहरू। 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
ल दाइ, भर्खर सक्ला 20-22 दिन माकु 20-22 दिन अलिक धेरै छ
ल न भाउजू के गर्दा तपाईँले यो ठ्याक्कै 100को 10,000 रुपियाँ यार। र
ओ यहाँ खुल्ला पैसा रहेछ, खुल्ला पैसा पऱ्यो यार।
कतिचोटि हुन्छ अरे हिसाब गर्नु त?
10,000 त म गरिहाल्छु ल। कति खोजेर आएको तपाईँलाई?
हजारको ल्याउनु त।
100को 2 50 दिउँ।
100को दिनु हुन्छ। यसो गर्नु न, 5वटा 100को दिनु, 5वटा 10वटा चाहिँ 50को दिनु त चाहियो।
1 2 3 4 4 5 6 7
यो खुत्रुके हो यो?
एलआइसी भाइको दिनको 50 रुपियाँ,
8 9 10 11 12
दिनको 50को हो यो?
दिनको 50, 6 महिनाको।
13 14 15 16 17 18 19 20।
ए
दाइ तपाईँ सबै 50 लगाउनु
सबै 50 हाल्ने नि? हुन्छ त, ल्याउनु।
है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
6 महिनामा मात्र आउँदैन।
ल 20 भन्नु सर।
ल।
ल तपाईँलाई मेरो तर्फबाट 1000 रुपियाँ गिफ्ट।
ए ल ल बाबु, आउने पछि 1000 रुपियाँ गिफ्ट दिने गर्नु त।
आइया ल साथीहरू एकछिन हामी अब पैसा गन्यौँ है। अब कति पैसा पर्छ भाउजूको भन्ने कुरा म त्यहाँ हेर्छु मेरो रेकर्डमा, अनि त्यसपछि अनि हामी गर्छौँ।
हेर्नु हेर्नु
ल साथीहरू यहाँ 10,000 चान्चुन भएको रहेछ र मलाई चाहिँ 10,000 चान्चुन पैसा भए पुग्ने हो र अरू पैसा चाहिँ भाउजू आफूले नै राख्नुहुन्छ। यो चाहिँ नेक्स्ट चोटिको लागि सेभिङ गर्न काम लाग्दछ भन्दै तपाईँ यता भाउजू पनि देखाउँदा आउनु भएको छ पनि। र हामी अहिले नमस्ते बाबाई भन्न चाहन्छौँ। हजुरहरू पनि बिमा गर्नु होला।
जानुहुन्छ। म चाहिँ ठ्याक्कै
भाउजू यति पैसा जम्मा गर्दा हजुरलाई गाह्रो भयो कि भएन?
केही गाह्रो भएन।
दिनको 50-100 50-100 जम्मा गर्दै गर्दाखेरि पैसा जम्मा गरे जस्तो लाग्यो कि होइन, सजिलो हुन्छ, यही तरिका ठिक छ जस्तो लाग्यो कि अलिकति भनिदिनु त हाम्रो दर्शकहरूलाई।
यही तरिकाले सजिलो लाग्यो मलाई,
यो पैसा हजुरले लिएर देखाउनु त।
यही तरिकाले सजिलो लाग्यो, केही जम्मा गरेको जस्तो लागेन।
ल भन्नुहोस्। नेपालमा धेरै सानसानो पसल हुने गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जसको चाहिँ चिया पसल छ, चटपटे पसल छ, यस्तै सानसानो पसल छ। त्यस्तो दिदी आमा दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ बिमाको विषयमा चाहिँ हजुरले सानो भनिदिनु त, 50-100 रुपियाँ जम्मा गर्दाखेरि हुन्छ भन्ने किसिमको एउटा सुझाव दिनु त, जम्मा 1 मिनटको।
हो, आउँदैन भएन।
ल भन्नुहोस्, तपाईँलाई ठिक लागेको छैन होइन?
मलाई त एकदम राम्रो ठिक लाग्यो।
अरूले पनि यसै गरी बचत गर्दाखेरि हुन्छ भन्ने जस्तो लागेको छ तपाईँलाई है?
हजुर
भनेपछि अरूलाई पनि बचत गर्नको लागि चाहिँ हजुरले चाहिँ सुझाव दिनुहुन्छ, बचत गर्नु भन्नुहुन्छ होइन त?
हुन्छ।
ए हस् भाउजू, हस्, धन्यवाद, हस् हस्।